दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। एमाले हाम्रो हो, केपी ओली पार्टी छाडेर गए हुन्छ, माधव नेपाल। अनुशासन उल्लङ्घन गरेको भन्दै 10 बुँदे स्पष्टीकरण पत्र काटेपछि नेकपा एमालेका नेता माधव कुमार नेपाल पार्टी नेतृत्वप्रति अझ आक्रामक देखिएका छन्। स्पष्टीकरणले नतर्सने भन्दै उनले जनवर्गीय संगठनसँगै जिल्ला कमिटीहरूको भेला गर्ने बताए। एमाले अध्यक्ष ओली पक्षीय नेताहरू मात्र सहभागी 7 चैतको केन्द्रीय कमिटी बैठकले नेपालसहित नेताहरू भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेसँग स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। महासचिव ईश्वर पोखरेलले सोमबार पठाएको पत्रमा नेता नेपालमाथि 10 बुँदे आरोप लगाएका छन् र 3 दिनभित्र स्पष्टीकरण दिन भनिएको छ। त्यसको भोलिपल्ट मंगलबार नेपाल समूह समृद्ध विद्यार्थीहरूले गरेको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको राष्ट्रिय कार्यकर्ता भेलामा वरिष्ठ नेता नेपाल प्रमुख अतिथि थिए। नेपाल समूहका भीम रावल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट लगायतका नेताहरू उपस्थित भेलालाई सम्बोधन गर्दै उनले कथित स्पष्टीकरणबाट नतर्सिने बताए। नेकपा खारेज गर्ने फैसला पुनरावलोकनमा जाने माओवादी केन्द्रको निर्णय। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता खारेज गर्ने फैसला पुनरावलोकनका लागि नेकपा माओवादी केन्द्रले निवेदन दिने भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरूले मंगलबार कानुन व्यवसायीहरूसँग छलफल गरेका थिए। पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानका अनुसार नेताहरूले पुनरावलोकनमा जाँदा के के विषय उठाउने भनेर परामर्श गरेका थिए। अब छिट्टै फैसला पुनरावलोकनको निवेदन लिएर सर्वोच्च अदालत जाने सांसद देवेन्द्र पौडेलले जानकारी दिए। नाम विवाद सम्बन्धी मुद्दामा ऋषि कटेलले हालेको मुद्दामा सर्वोच्चले 23 फागुनमा नेकपा खारेज गर्दै एमाले र माओवादी केन्द्र बिउताउने फैसला गरेको थियो। कोरोना जोखिम बढेको भन्दै 77वटै जिल्ला प्रशासनलाई सुरक्षा मापदण्डमा कडाई गर्ने गृहको निर्देशन। कोरोना भाइरसको जोखिम पुनः बढ्न थालेपछि गृह मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई सुरक्षा मापदण्डमा कडाई गर्ने निर्देशन दिएको छ। सोमबार 77वटै जिल्ला प्रशासन कार्यालयलाई सुरक्षा मापदण्ड कडाई गर्न निर्देशन दिएको जनाइएको छ। भारतमा कोरोना संक्रमण दर बढ्न थालेपछि सीमा कडाई गरिनुपर्ने, स्वास्थ्य मापदण्ड कडाईका साथ पालना गराउनु पर्ने, अनावश्यक भिडभाड बन्द गराउनु पर्ने लगायतका निर्देशन दिएको जनाइएको छ। त्यस्तै क्वारेन्टाइनदेखि आइसोलेसनसम्म तयारी अवस्थामा राख्नुपर्ने लगायतका विषय निर्देशकको बुँदामा समेटिएका छन्। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि सतर्कता बढाउन चिकित्सकहरूले सुझाव दिएका छन्। साथै होली लगायतका चाडपर्वको बेलामा संक्रमणबाट जोगिन पर्याप्त सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह गरिएको छ। सरकार र जसपा सहमति नजिक, माग पूरा गर्ने प्रतिबद्धता। नयाँ सरकार बनाउन विभिन्न किसिमका अभ्यास भइरहेका बेला सरकार र जनता समाजवादी पार्टी जसपा सहमति नजिक पुगेका छन्। आफ्नो पार्टीले राख्दै आएको माग पूरा गर्ने प्रतिबद्धता प्रधानमन्त्री केपी शर्मा ओलीले जनाएपछि सरकारमा सहकार्य गर्ने स्थिति बन्न लागेको जसपा स्रोतको दावी छ। जसपा स्रोतका अनुसार पछिल्लो समयमा प्रधानमन्त्री ओलीसँग जसपा अध्यक्ष महन्त ठाकुर निकै नजिकिएका छन्। 1-1.5 महिना यता उनीहरूबीच पटक पटक भेटघाट र कुराकानी भएको स्रोतले बताएको छ। जसपाले राखेका माग पूरा गर्न सरकारले कार्यदल समेत गठन गरेको छ। सो कार्यदलमा सरकारतर्फबाट अर्थमन्त्री विष्णु पौडेल तथा नेताहरू सुवास नेवाङ र राजन भट्टराई छन्। जसपाबाट सुर्वेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्ण रहेको कार्यदल बनाइएको छ। शुक्ल र कर्ण दुवै अध्यक्ष ठाकुर निकट हुन्। ठाकुरले पार्टीका अर्का अध्यक्ष उपेन्द्र यादवसँग समेत छलफल नगरी आफ्नो एकल निर्णयका कार्यदल गठन गरेका थिए। कार्यदल सहमति नजिक पुगेको स्रोतको भनाइ छ। महाकाली नदीमा भारतले एकतर्फी बनाउँदै गरेको तटबन्धको काम तत्काल रोक्न सरकारको ध्यानाकर्षण।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले दार्चुला सदरमुकाम पारिपट्टि महाकाली नदीमा भारतले एकतर्फी रूपमा बनाउँदै गरेको तटबन्ध निर्माण तत्काल रोक्न सदन मार्फत सरकारको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको आजको बैठकको प्रारम्भमै समय माग गर्दै कांग्रेसका नेता दिलेन्द्र प्रसाद बडीले दार्चुला महाकाली नगरपालिका 5 स्थित महाकालीमा नेपाली भूभागमा भारतले 3 महिनादेखि सीमास्तम्भलाई समेत भित्र पारेर तटबन्ध बनाइरहेको जनाउँदै त्यसलाई तत्काल रोक्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले भन्नुभयो, 3 महिनादेखि भइरहेको उक्त कार्य रोक्न जनताले विरोध गरिरहेको र राजनीतिक दलका भातृ संस्थाले विरोध गर्दै प्रमुख जिल्लालाई ज्ञापन दिएको अवस्थामा पनि सरकार आजसम्म बेखबर हुनु अचम्मको कुरा भएको छ। विक्रमसम्म 2070 असारमा महाकालीमा आएको ठूलो बाढीले धार परिवर्तन गरेका कारण 35 हेक्टर नेपाली जमिन पारी पुग्न गएको र उक्त क्षेत्रमा भारतले निर्माण गरिरहेको तटबन्ध दुई देशबीचको सहमति र अन्तर्राष्ट्रिय मान्यता विपरीत रहेको उहाँको भनाइ थियो। मौसम बदली कायमै, केही ठाउँमा चट्याङसहित पानी पर्ने। आज पनि मौसम बदली भएको छ। स्थानीयसँगै पश्चिमी वायुको प्रभावले मौसममा बदली आएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली भएकाले केही ठाउँमा वर्षा हुने सम्भावना रहेको छ। आज दिउँसो गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशका पहाडी भूभागका केही ठाउँमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हुने महाशाखाले जनाएको छ। यो क्रम बिहिबारसम्म कायम हुनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत अन्य प्रदेशमा पनि केही ठाउँमा मेघगर्जन चट्याङसहित वर्षा हुने सम्भावना भएकाले सतर्क रहन समेत महाशाखाले सूचित गरेको छ। नेपाल र बङ्गलादेशबीच रेलमार्गसहित 4वटा सम्झौता। नेपाल र बङ्गलादेशबीच दुवै राष्ट्रका राष्ट्रिय अध्यक्षका उपस्थितिमा 4वटा विषयको समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारी र उनका समकक्षी मोहम्मद अब्दुल हमिदका उपस्थितिमा बङ्गलादेशको राष्ट्रपति कार्यालय बङ्गबन्धु भवनमा पर्यटन सहयोग, सरसफाई, सांस्कृतिक आदान प्रदान र रोहनपुर सिंहबाद रेलमार्ग सम्बन्धी साझेदारी पत्रमा हस्ताक्षर भएको हो। समझदारी पत्रमा नेपालका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन सचिव यादव प्रसाद कोइराला र बङ्गलादेशी नागरिक उड्डयन सचिव मोहम्मद मकामेल हुसेन, नेपालका उद्योग वाणिज्य तथा आपूर्ति सचिव दिनेश भट्टराई र बङ्गलादेशी वरिष्ठ कृषि सचिव मोहम्मद ममाहुल इस्लाम, सांस्कृतिक मामिला सचिव बदरुल आफेरिलिन र वाणिज्य सचिव मोहम्मद जफार उद्दिनले हस्ताक्षर गरेका छन्। समझदारी पत्रमा हस्ताक्षर अघि दुई राष्ट्रबीच राष्ट्रपति भवनमा भेटवार्ता भएको थियो।